साथीहरू, एउटा यस्तो डरलाग्दो एक्सपेरिमेन्ट जसमा मानिसहरू आफ्नै शरीरको मासु निकालेर खान थाल्यो। हामीलाई यस्तो सोचेर नै डर लाग्छ र एक्सपेरिमेन्टको कुरा गर्दा त कसैलाई थाहा हुँदैन कि नतिजा के आउँछ। एक्सपेरिमेन्टमा त जनावरको प्रयोग गर्नु त सामान्य कुरा हो, तर आजको यो भिडियोमा म एउटा यस्तो एक्सपेरिमेन्टको बारेमा बताउन जाँदैछु जुन निकै डर लाग्दो र शरीर जिरिङ्ग हुनेछ, किनकि यो एक्सपेरिमेन्ट यतिको खतरनाक थियो जसमा मानिसहरूलाई जिउँदै शैतान बनाइदियो। रसियन स्लिप एक्सपेरिमेन्टको बारेमा तपाईले पनि इन्टरनेटमा कतै देख्नु भएको होला। खासमा यो एक्सपेरिमेन्टमा आखिर के भएको थियो त? ओके, आजको भिडियोमा म तपाईलाई the Russian sleep एक्सपेरिमेन्टको बारेमा केही यस्तो फ्याक्ट बताउने छु जुन सुनेर तपाईको होस नै उड्न सक्छ। र यदि तपाई कमजोर दिलको हुनुहुन्छ भने यो भिडियो तपाईको लागि होइन, नत्र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। 1940मा सोभियत युनियनले केही कैदीहरूबाट 5 अलग अलग उमेरका कैदीहरूलाई चुनियो र यो पाँचौं कैदीलाई 30 दिनको लागि एउटा कोठाभित्र बन्द गरियो, यो शर्तमा कि यदि ती कैदीहरू 30 दिनसम्म नसुतिकन एक्सपेरिमेन्ट कम्प्लिट गर्यो भने उनीहरूलाई जेलबाट मुक्त गरिन्छ भनेर उनीहरूलाई यस्तो कोठामा राखियो जहाँ खानको लागि खाना, पिउनलाई पानी र एउटा टोयलेट र पढ्नलाई केही किताबहरूको सुविधा दिइयो, तर उनीहरूलाई सुत्न अथवा बस्नलाई कुनै किसिमको सुविधा दिइएन। र यो एक्सपेरिमेन्टमा नजर राख्नलाई दुईवटा वान वे मिरर लगाएको थियो, किनभने त्यो टाइममा सीसीटीभी क्यामेरा हुँदैनथे। ती कैदीहरूलाई निन्द नआओस् त्यसैले त्यो कोठा बिस्तारै बिस्तारै एक्सपेरिमेन्टल जहरिलो ग्यास अक्सिजनको साथ उचित मात्रामा छोडिँदै गयो। यो ग्यास उनीहरूलाई जगाउनलाई छोडेको थियो। पहिलो 4 दिनसम्म सबै नर्मल थियो र 9 दिनमा त्योबाट एउटा कैदी आफ्नो मानसिक सन्तुलन खोएको कारण 3 घण्टासम्म चिच्याउँदै बसे र त्यो कारणले उसको घाँटीको भोकल कोर्ड च्यातिए। त्यो ग्यासको असर अब सबै कैदीमा देखिन थाल्यो र सबै कैदी अजीब तरिकाले बडबडाउन थाले। वैज्ञानिक उनीहरूको कोठामा बिस्तारै बिस्तारै त्यो जहरिलो ग्यास अक्सिजनको साथ अरू बढाउन थाले। अर्को दिन एउटा कैदीले भित्र भएको किताबको पन्नालाई च्यातेर ऐनाको माथि टाँसिदिए, किनकि ती वैज्ञानिकहरूलाई त्यो कोठाभित्रको केही थाहा नपाओस् र त्यस रुममा सन्नाटा फैलियो। हुन त रुममा भएको अक्सिजनको प्रयोगले गर्दा वैज्ञानिकहरूलाई त थाहा पाए कि कैदी जिन्दा छ र जब भित्रबाट आवाज आउन बन्द भयो तब सबै कैदीहरू मर्ने हालतमा छ भनेर साइन्टिस्टहरूलाई डाउट भयो। त्यही बेला जहरिलो ग्यास त्यो रुमबाट निकालेर त्यो कोठा खोल्ने निर्णय भयो। साइन्टिस्टहरूले ती कैदीहरूलाई बाहिर आउन भने, तर भित्रबाट एकदमै डरलाग्दो र अचम्म लाग्दो कुरा ती मध्ये एउटा कैदीले भन्यो कि हामीलाई आजादी चाहिँदैन, हामी यहीँ बस्न चाहन्छौँ। उनीहरूलाई त्यहाँ मजा आउन थालेको थियो र उनीहरू सधैँ त्यही ग्यास भएको कोठामा बस्न चाहन्थे र ती कैदीहरू वैज्ञानिकसँग फेरि पनि त्यही जहरिलो ग्यास भएको कोठामा छोड्नलाई रिक्वेस्ट गर्न थाले। सबै वैज्ञानिकहरू सोचमा पर्यो कि आखिरमा त्यो कैदीहरूसँग भएको के रहेछ त। र वैज्ञानिकहरू त्यो कोठामा छिरेर हेरेपछि सबै खाना जस्ताको त्यस्तै राखिएको थियो, जमिन खुनले पोतिएको थियो र त्यही जमिनमा कैदीहरूको काटेको अङ्ग पडेको थियो। केही कैदी त आफ्नो शरीरको मासु नोचेर खाँदै थिए। यो एकदमै डरलाग्दो खबर थियो। एउटा कैदी त आफ्नो पेटको यति मासु खाइसकेको थियो कि उसको हड्डी पनि देखिन थालेको थियो। जब उनीहरूलाई इलाजको लागि लगियो तब पनि कैदीहरू त्यही कोठामा जान चाहन्थे। र जुन मर्फिनको एउटा इन्जेक्सनले जस्तोसुकै मानिस पनि बेहोस हुन्छ, तर त्यही मर्फिनको 8वटा इन्जेक्सन लगाए पनि ती सबै कैदी होसमै थियो र उसको अपरेसन होसमै गर्न डाक्टरसँग रिक्वेस्ट गर्दै थिए, किनभने त्यो अपरेसनको दर्दमा पनि उनीहरूलाई मजा आउन थालेको थियो। डाक्टरहरूले अपरेसन गर्दा ती कैदीहरू हाँस्दै थिए, तर त्यो अपरेसनमा 5वटा कैदीहरूबाट 3वटा कैदीको मृत्यु भयो। तर साथी, यो अपरेसनलाई यहाँ रोकेनन्, किनभने सोभियत युनियनको कमान्डिङ अफिसरले यो एक्सपेरिमेन्टलाई जारी गर्न आदेश दियो, किनभने ऊ हेर्न चाहन्थे कि त्यो बाँचिरहेका कैदीहरूलाई फेरि पनि त्यो ग्यासमा राखियो भने के हुन्छ। यो एक्सपेरिमेन्ट एकदमै खतरनाक र डरलाग्दो थियो, त्यसैले वैज्ञानिकहरूले यो एक्सपेरिमेन्टलाई यहीँ रोक्न चाहन्थे, तर कमान्डिङ अफिसरको अर्डरले न त एक्सपेरिमेन्टलाई यहाँ रोक्न सके र ती दुई कैदीसँगै 3 वैज्ञानिकहरूलाई पनि त्यही ग्यास भएको कोठाभित्र राख्न निर्णय गरियो। जब ती बाँचिरहेका दुई कैदीहरूलाई रुममा लैजान बाँधिँदै थियो त्यो बेला ऊ कैदीहरू छटपटाउँदै थिए, तर जसरी उनीहरूलाई थाहा भयो कि फेरि पनि त्यही ग्याससँगै त्यही कोठाभित्र राख्न लागेको छ, तब ती दुवै कैदीहरूको छटपटाहट अचानक बन्द भयो र दुवै मुस्कुराउन थाले। यो देखेर ती 3 वैज्ञानिकबाट एउटा वैज्ञानिक एकदमै डराए र त्यही डरले गर्दा कमान्डिङ अफिसरलाई गोली मारिदिए। र त्यसपछि डराउँदै त्यही वैज्ञानिकहरूले एउटा कैदीसँग सोध्यो कि तिमी आखिरमा को हो त? र जुन जवाफ त्यो कैदीले दियो त्यो काफी भयानक र डरलाग्दो थियो र ऊ हाँस्दै भन्यो कि म तिम्रो भित्रको एक परछाई हुँ जसलाई तिमी कहिल्यै बाहिर आउन दिँदैनौ। म त्यही हुँ जोसँग तिमी राति डराउँछौ। म तिम्रो भित्रको त्यो बुराई हुँ जसलाई तिमी जहिले दबाएर राख्छौ।
यो सुनेर ती बाँचिरहेका दुई कैदीको साथ ती बाँचिरहेका दुवै वैज्ञानिकहरूलाई पनि गोली हानिदिए र अन्त्यमा आफूलाई पनि गोली हानी यो एक्सपेरिमेन्टको रहस्यलाई यहीँ लुकाइयो। यसरी नै दुनियाँको सबैभन्दा डरलाग्दो एक्सपेरिमेन्टको अन्त्य भयो र त्यसपछि यो तय भयो कि पछि कहिल्यै कुनै पनि मानिसमा यस्तो एक्सपेरिमेन्ट हुँदैन र साथै एक्सपेरिमेन्टको सबै डिटेल सधैँको लागि मिटाइयो। तर 2009 मा क्रिपीपास्ता नामको वेबसाइटमा एक्सपेरिमेन्टको बारेमा सबै कहानी छापियो। हुन त यो भयो एक्सपेरिमेन्टको कुरा, तर रुस कहिल्यै यो एक्सपेरिमेन्टको बारेमा हो भनेनन्। साथै इतिहासमा यसको सबुत कहीँ नपाएको हुनाले मानिसहरू मान्ने गर्छन् कि यो कुनै कहानी होस् नहोस्, बरु कुनै राइटरको दिमागको कहानी हो। त्यसैले यो कुरा पुष्टि हुन सकेन। हस् त साथी, यो थियो रसियन स्लिप एक्सपेरिमेन्टको डरलाग्दो कहानी। र तपाईलाई के लाग्छ, यो कहानीको सच्चाइ के हुन सक्छ त? हो कि होइन, कमेन्टमा बताउनुहोला। र तपाईको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद।